के भयो त?
अब उहाँहरूको भनाइ के भन्दाखेरि यो खेलाडीसँग सहमत गरेको यो बुँदाहरू कारणले गर्दाखेरि लिग हाल गरिहाल्ने भन्ने मनसाय दियो होइन। अब जस्तै विधानमा त तिम्रो अखिल नेपाल फुटबलमा 14वटा टिम चाहियो नि त, यहाँ त अब अन्यल छ नि। 14वटा टिमको तपाईँको अब जस्तै शहीद स्मारक लिग गर्ने भने 13वटालाई मात्र उनीहरूले जुन त्यो के अरे चिठी पठाएको छ नि त्यो आधार भएन। यहाँ 14वटा टिम नै पहिला सुरुमा डिक्लेयर हुनु पर्यो। विधानमा जुन लेखेको छ फुटबलको रुल एन्ड रेगुलेसन त्यही अनुसार गर्ने भन्ने मनसाय दिनुभएको छ। अब तुरुन्त उहाँहरूले मिटिङ डाक्नुहुन्छ कि अब इलेक्सन पछि डाक्ने भन्ने मनसाय पनि एक दुईजनाले राख्नुभयो। त्यही अनुसार अब के हुन्छ।
यहाँहरूको क्लबको बारेमा चाहिँ के भयो डिसिजन?
अब मैले चाहिँ के भने उच्च अदालतको मेरो बुझाइमा कस्तो भन्दाखेरि उच्च अदालत अनुशासन कमिटी र पुनरावेदनले गरेको निर्णय बदर गरी हाम्रो टिमलाई 3 पोइन्ट थपेर ए डिभिजन कायम गरौँ भन्ने हाम्रो बुझाइ चाहिँ अदालतको पूर्ण पर्छ। उहाँहरूको बुझाइ चाहिँ एपिएफलाई पनि अनुशासन र पुनरावेदनमा मौका दिनुपर्छ भन्ने त्यो त्यसमा पनि छ। उहाँहरू सर्वोच्च जानुहुन्छ कि अब एपिएफ जान्छ कि एन्फा जान्छ होइन, उहाँहरूको पनि बाटो छ भन्ने उहाँहरूले मनसाय व्यक्त गर्नुभयो कि मेरो चाहिँ कसो भने यो उच्च अदालतले नियम गरेको हालको लागि ए डिभिजन कायम गर भन्ने कुरो मनसाय छ कि। अब त्यसमा बुझाइमा आफ्नो आफ्नै अनुकूल व्याख्या गरिरहेछन्। अब त्यसको लागि हामी उच्च अदालतमा फेरि हामी दुई चारवटा रिट थप्दैछौँ, मानहानि मुद्दा, अवहेलना मुद्दा, अब क्षतिपूर्ति यस्तोहरू छ कि।
अब यो शहीद स्मारक लिगको विषयमा चाहिँ के भयो?
शहीद स्मारक लिगलाई हाललाई चाहिँ अब यो 30 गते नहुने मनसाय छ। अब ए डिभिजन क्लबहरू अब उहाँहरूको भनाइ चाहिँ खेलाडी क्लब तपाईँको एन्फा बसेर मिटिङहरू यो भनेको कस्तो भन्दाखेरि खेलाडी र क्लब जुधाउने मनसाय देखिन आएछ कि यो होइन। त्यो गरेर त्यो त मिलेन नि। अब यस्तो नेपालको फुटबलको नर्म्स भनेको खेलाडी हुन्छ, क्लब हुन्छ, एन्फा हुन्छ, एएफसी हुन्छ, फिफा हुन्छ नि त। त्यो त एउटा स्ट्राटेजी छ नि। अब यहाँ यो कस्तो भन्दाखेरि मेरो विचारमा जहाँसम्म लाग्छ खेलाडीहरूको प्रेसर थाम्न सक्नु भएन उहाँहरूले। त्यसैले यो लिग चाँडो चाँडो राति 8:30 बजे मेल आउँछ, न ए डिभिजन कुनैलाई सरोकार छ होइन। त्यस्तो भएर अब हाललाई चाहिँ लिग चाहिँ अब अर्को मिटिङ ए डिभिजनको मिटिङ डाक्ने मनसाय राख्नु भएको छ।
मिटिङ चाहिँ कहिले बस्ने के भयो त्यस्तो?
अब उहाँहरू त्यो त अखिल नेपाल सङ्घ, अखिल नेपाल फुटबल सङ्घको अधिकारको कुरा हो, उहाँहरूले त्यही अनुसार मिटिङ राख्छ।
यस बिचमा यहाँहरूको चाहिँ केही आन्दोलनको कार्यक्रम छ कि छैन?
होइन, यो त तपाईँको भोलि हामी उच्च अदालतमा जान्छौँ, त्यहाँ मुद्दा हुन्छ, भोलि भएन योभन्दा सशक्त आन्दोलन गर्छौँ हामी। क्लबकैतिरबाट पनि योभन्दा ठुलो आन्दोलन आउँछ हाम्रो।
भोलिदेखि नै सुरु गर्नुहुन्छ यहाँहरूले?
भोलि त होइन, अब हेरौँ एक दुई दिन हेरौँ, यो अब उच्च अदालत के हुन्छ, एन्फाको भूमिका के छ त्यो हेरेर हामी फेरि योभन्दा सशक्त आन्दोलन गर्नलाई हामी तयार छौँ।
हस्, धन्यवाद।
ल ल।